सिजनल होटल हो नि त, 3 महिना चल्छ, 6 महिना चल्छ। तर लाइट हुन्छ, मान्छे गयो भने झिपिक्क लाइट बल्छ, मान्छे उता पुगिसक्यो भने लाइट आफै बुझ्छ, निभ्छ। त्यसैले म टिफिन लिन जान आएको कि मलाई बिहान 8:30 बजे खानेमा एक्स्ट्रा इन्कम हुन्छ कि। 100वटा बोतल खोज्यो भने त 50 रुपियाँ त उतिकै आइगयो। यहाँ पानीको बोतलहरू हुन्छ नि, पानी बियर सियरको काँचको र प्लास्टिकको, त्यसमा रिसाइकल लेखा हुन्छ, त्यो चाहिँ बिक्ने रहेछ कि। यहाँ ओभर टाइम सोभर केही मिल्दैन, त्यही केही पनि मिल्दैन। होटल लाइनमा चाहिँ के हो भनेदेखि साथीहरू चाहिँ पाएको 10-15 दिन चाहिँ लोदर दुःख पाइन्छ। याद आउँछ कि टाउको ऋण है, ठिक्क याद आउँछ, अनि झगडा गर्न लाग्ने भनेर उल्टा माफी माग्छु। अनि welcome welcome, स्वागत छ तपाईँलाई फेरि अर्को भिडियोमा है। हामी साथीहरू छुट्टीको दिन आज मङ्गलबार, अब हप्ताको एक दिन मात्रै छुट्टी राख्यो, त्यसैले अब घुम्न चलिरहेको। घुम्न भन्दा पनि केही सामान किन्नु छ सुपर मार्केटबाट। मलाई चाहिँ सामान चाहिएको छ, एउटा टिफिन, कफीको कप, अनि प्लस अर्को के लुगा धुने सर्फ किन्नु छ। अनि हामी चाहिँ यसो निस्किदिएर अब साँझको 3 बज्यो भर्खर। अब दिनभरि केही गरेन, मजाले कोठाभित्र बस्यो, मोबाइल चलाइयो, कोही सुते, कोही मोबाइल चलायो, कोही गेम खेले है, यस्तो गरिरहेको थियो। अनि अब चाहिँ ड्युटी सेड्युल फेरि चेन्ज भयो, विकली 2 डेज अफ थियो, अब एक दिन मात्रै राख्ने भयो। 8 बजे लिन्थ्यो, अब 9:30 बजे लिने भयो, 12 घन्टा काम गराउने भयो 14को ठाउँमा। सिजन चल्यो भने त 14 घन्टा नै पुग्छ, अनि त्यसको ओभर टाइम केही मिल्दैन, ग्यारेन्टी हो होटल लाइनमा है। अब खै हाम्रो मात्रै भाग्य फुट्या हो कि अरू सबै होटल लाइनमा यस्तै हुन्छ थाहा छैन है साथीहरू। यो हो आजको भिडियोको नयाँ टपिक चाहिँ है। यस्तै हो। अब हामीले पेपर पनि साइन गरिसकियो। अब पेपरमा चाहिँ यो त 3300 हाम्रो स्यालेरी छ, मिल्ने चाहिँ कति हो त्यो चाहिँ थाहा भएन है साथीहरू। अब स्यालेरी आयो भने चाहिँ मैले यति आयो है भनेर भनिन्छ। अनि हामी अप्रिल 23देखि चाहिँ हामी लागेको हो काममा। दिने हो कि होइन अप्रिलको दिने कि दिने थाहा छैन। अप्रिल मेको आज कति भयो हेरौँ है, 14, मे 14 हो। ओ सन्धि हिँड्नु क्या ढिलो भयो, हिँड्न जाने भने केटाहरू ढिलो हुन, केटीको जस्तो टाइम आउँदैन यार केटाहरू है। अब के गर्ने छुट्टीको दिनमा भने झ्याउ लाउँछ बरु, ड्युटी भए जाति ओभर टाइम दियो भने चाहिँ। यहाँ ओभर टाइम सोभर टाइम केही मिल्दैन, केही पनि मिल्दैन ओभर टाइम। हिजोको दिन पनि त्यही हो, खेलेरै बित्यो है। अब अरू के भन्नु त, खेलेर भन्नाले अब काम थिएन, अर्डर थिएन किचनमा, अनि त्यही हल्लिएर किचन सफा गरेर यताउता गरेर बित्यो। अचम्म भने एउटा अर्डर आएन कि हिजो त, एउटा पनि अर्डर आएन। अनि सिजनमा चाहिँ यो सिजनल होटल हो नि त, 3 महिना चल्छ, 6 महिना चल्दैन त्यस्तो हुन्छ। त्यो होटल लाइनमा जो कोहीलाई आउन चाहनुहुन्छ मलाई डाइरेक्ट डिएम गर्नु होला। मैले हरेक भिडियोमा भनिरहेको छु, मेरो सोसियल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छ है। अनि मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ, म कमेन्टमा जरुर रिप्लाई दिएको हुन्छु। हरेक कमेन्टमा साथीहरूले कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ है। ए सम्धि, ए तेरो कति ढिलो भयो होइन, यो पानी बोतल पनि जान्छ नि बुढा। नभए फेरि मैले त फेरि यहाँ पानीको बोतलहरू हुन्छ नि, पानी बियर सियरको काँचको र प्लास्टिकको, त्यसमा रिसाइकल लेखा हुन्छ, त्यो चाहिँ बिक्ने रहेछ कि। मैले चाहिँ आजदेखि जम्मा गर्ने स्टार्ट गरेँ। केटाहरू बियर सियर खान्छन्, म त खाँदिनँ। अनि मैले चाहिँ आजबाट चाहिँ जम्मा गर्ने स्टार्ट गरिसकेँ, लगभग 5-6वटा बनाइसकेँ। 50-60 बानीमा बिक्ने रहेछ। अब त्यो धेरै 20-30वटा बनाएर एकैचोटि ड्याममा बेच्न लाग्नुपर्छ। अब त्यो अहिले म त्यहीँ जान लागेको हो, केटाले नदेखाएर रहेछ, मैले देखाएको थिएँ, त्यहीँ गएर बेच्थेँ। ल यहाँ चाहिँ अब जम्मा गरेँ मैले। अब होटलबाट एउटा एउटा पानी खाएको निउमा एउटा एउटा लिएर आउनुपर्छ। महिनामा 30वटा बेच्यो भने 15-20 रुपियाँ आउँछ।
त्योभन्दा बढी आउँछ, ठुलो बोतल त बढी आउँछ। यहाँ त्यसमा राखेको थियो, म निकाल्न सोचेँ, यहाँ फोहोर उठाउने गाडीले सबै लगेर गयो। के गर्नु, निस्कनु त फेरि घर घर हो त, नेपालीको पारा त घर घर निस्किने, घर घर आउने, होटल पनि घर घर जाने। अहिले चाहिँ आएको होटल लाइनमा चाहिँ के भयो भनेदेखि साथीहरू चाहिँ आएको 10-15 दिन चाहिँ लोदर दुःख पाइयो, लोदर दुःख पाइयो है। सो नसोचेको दुःख पाइयो। 25 घन्टामा एकचोटि खाना मिल्थ्यो, त्यस्तो दुःख पाइयो है। काम त्यही हो, 10 देखि 12 घन्टा गर्नु पर्थ्यो, अनि 25 घन्टामा एकचोटि बिहान खायो साँझ नखाने, साँझ खायो बिहान नखाने। अनि बिहान खायो भने बिहान के भन्नु त, साँझको 3 बजे खाइन्थ्यो, अनि त्यतिखेर खायो भने डाइरेक्ट भोलिको 3 बजे राति खाउँ बिहान खाउँ, न ब्रेकफास्ट छ न लन्च छ न डिनर छ। अब त्यो बिचको खाएको के हो थाहा छैन, त्यस्तो छ यहाँ अवस्था। अब चाहिँ जे होस् हामीले सबै साथीहरू जम्मा भएर मेन पावरमा कुरा गऱ्यौँ, अनि मेन पावरले चाहिँ यता कम्पनीलाई भनेछ खाना चाहिँ टाइममा दिनु पऱ्यो भनेर। कुकुरले छस्काउँछ यार जहिले पाप्ताको कुकुर, त्यही भएर खाना चाहिँ टाइममा दिनु पऱ्यो भनेर मेन पावरले उताबाट भनेछ है यहाँको एजेन्टलाई। अनि यहाँको एजेन्टले हाम्रो होटलसँग कुरा गरेर जे होस् 2 टाइम खाना चाहिँ उपलब्ध गरिदिएको छ। अनि होटलबाट अब यहीँ ल्याएर पकाएर हामी खान्छौँ। त्यसैले म टिफिन लिन जान लागेको कि, मलाई बिहान 8:30 बजे खाने मन लाग्दैन नि, केटाहरूले सबैले 8:30 बजे पकाएर खाएर जान्छन्, अनि म बरु लगेर जान्छु उतै खान्छु। टिफिनमा हाल्ने, 1 बजे खाने बानी बस्छ आफ्नो, अनि उतै जाने, बरु उतै खाने, जब भोक लाग्छ खाने। अब बिहान 8 बजे खायो भने त 1 बजीसम्म त भोकले त मान्छे त मर्छ त। त्यही हिसाबले चाहिँ अब बरु उतै लगेर जाने अनि उतै खाने भनेर मैले चाहिँ टिफिन किन्न जान लागेको है साथीहरू। नभए त फेरि मरिन्छ त यार। म त किचनभित्र भइयो भने त केही न केही मुखमा हालेको हालेको हुन्छ, अनि खाइराखेको हुन्छ, अनि अब त्यस्तो त केही फरक पर्दैन। अछामी बिचमा घुसिहाल्छ फेरि, म त अछामी हुँ त। अनि हात यस्तो गर्दा गर्दा हात थाक्छ यार, के भन्नु साथीहरू। केटाहरूले आज बियर खाने प्लान बनाएछन्, फेरि उनीहरूले बियर खाने मलाई फाइदा आउँछ कि, बोतल आउँछ नि त बोतल। साइकल हुन पाए त नेपालमा त यी बोतल खोसेर बेच्छ है, भङ्गीको काम गर्छ, काट्यो हो क्या हो भनेर भन्छ नि। यहाँ त हुँदैन। यी यस्तो यस्तो यो फोहोरको डस्टबिनहरू छ नि, यो पहेँलो डस्टबिन देखिएको छ, यो डस्टबिनमा खोज्दै हिँड्दा हुन्छ, यहाँ कसैले केही भन्दैन। साइकल हुँदा म त छुट्टीको दिन कुदिन्थेँ मजाले, आरामले बोतल खोज्दै यो कोस्टान्जा सिटीमा घुमिदिन्थेँ आरामले। छुट्टीको दिनमा एक्स्ट्रा इन्कम हुन्छ कि, त्यो 100वटा बोतल खोज्यो भने त 50 रुपियाँ त उति आइगयो। त्यो भने तपाईँले घुमी घुमी दिनमा 1500 2000 रुपियाँ कमाइयो कि, त्यस्तो। यहाँ हो र हिँड्दैछन् केटाहरू आफ्नो आफ्नो काममा, कानमा इयरफोन लगायो, बुढीसँग कुरा गर्यो, घरमा कुरा गर्यो, कोही गर्लफ्रेन्डसँग कुरा गर्यो, आफ्नो कोही छैन। हप्तामा एकचोटि मम्मीलाई र बुवालाई कल गरिदिन्छु, अरू कोही छैन कल गर्नलाई। त्यसो ग्रुप छ, फ्यामिली ग्रुप, फ्यामिली ग्रुपमा कल गर्यो, जसले उठायो उठायो, छैन, झ्याउ लगाइरहेको। गर्लफ्रेन्ड भयो भने पनि ल के छ, खाना खायो कि नै सोध्नु त छैन। लोदर परे किस्मत छ, हुन त नभएकै राम्रो। कामको टेन्सन अलग, गर्लफ्रेन्डको टेन्सन अलग, नभएकै राम्रो है। पाइएन हो कि चाहिएन हो कि मलाई त फेरि नपाएर होइन कि नचाहिएर हो, नत्र त बन्छ नि फेरि। कालो भयो भने ह्यान्डसम त छु नि म अलिकति होइन। त्यसैले गफ गाफ आफ्नो ठाउँमा, दुःख आफ्नो ठाउँमा, र हामी नेपालीहरूको रमाइलो चाहिँ आफ्नो ठाउँमा। त्यस्तो हुन्छ है साथीहरू। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने पनि रमाइलो रमाइलो। अब यहाँ आरु बखरा, आरु स्याउ भन्ने यो फलफुलहरू हाम्रो पछाडि त त्यो ओखरको रुख, नटको रुख, नट हुन्छ नि नट्स, त्यसको रुख मैले त दिउँसो ल्याएर मजाले फुटाएर खाएको। यी कति कुकुर कसको हो यो? I love dogs, अलिक क्युट छ। मेरो घरमा पनि छ एउटा मेरो सानी कुकुर।
क्युट हुन्छ जनावरलाई। मान्छे बरु बैगुनी हुन्छ, जनावर कहिल्यै बैगुनी हुँदैन कि। एउटा टुक्रा रोटीको दियो भने तपाईँको लागि जिन्दगीभरको लागि वफादार भएर बसिन्छ त्यसले। तर मान्छे तपाईँ 100 वर्षसम्म त्यसको लागि केही गर्नुहोस्, एक मिनटमा भुलिन्छ। तर कुकुर ठ्याक्क अपोजिट। रेसिङ चलिरहेछ, ट्याक्सी र कारको रेसिङ चल्दैछ, कोही अगाडि कोही पछाडि। केटाहरू के हो, वेटै गर्दैन त। ओइ सर, केटाहरू बाटो बाटोमा टिकटक लाइभ गर्दै हाम्रो केटा त्यो हिरो
सर कतादेखि हो भनेको मैले खासमा उहाँ सिङ्गापुर भन्नुभएको थियो, साँच्चै सिङ्गापुर हो कतादेखि हो?
सिङ्गापुरै होला। हामी पनि भ्लग बनाउँदैछौँ नि त, हामी पनि भ्लग बनाउँदैछ, पछि एडिट सिडिट गर्ने हो है, त्यसपछि दामी पारामा हाल्ने हो युट्युबमा। 1000 सब्सक्राइबर कम्प्लिट गरौँ भन्छु, हुँदै हुँदैन, साथीहरूले सपोर्टै गर्दैन, के गर्ने। गरौँ न 1000 सब्सक्राइब त कम्प्लिट गरिदिउँ यार, होइन साथीहरू सपोर्ट गरौँ न। यसो टुच्च 4-5वटा कमेन्ट आउँछ, खुसी लाग्छ कि कहिले कसो त म है। सब्सक्राइब पनि गरिदिउँ क्या कमेन्ट सँगसँगै साथीहरू। सबै उसरी हेर्नु पर्दाखेरि चाहिँ रोमानिया नेपाल जस्तै जस्तै छ, घरहरू पनि त्यस्तै त्यस्तै छ, देखिराख्नु भएको छ, घरहरू पनि त्यस्तै त्यस्तै छ, तर भाषा अलग छ। आफ्नो देश भने आफ्नो देश हो। छिमेकीमा त ओइ बुढी के खायो, खै ल्याउ त तरकारी के पकायो, साटौँ है तरकारी आज, ल्याउ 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 मलाई करेला दिनु, तपाईँ लौका राख्नु भन्ने तरकारी पनि साट्न मिल्छ नि त। अब यहाँ त्यस्तो छैन, एकअर्का मान्छे एकअर्का घर, एउटाले घरको मान्छेले अर्को घरको मान्छेलाई चिन्दैन, घर त छोडौँ कोठाको मान्छेले एउटा कोठाको मान्छेले अर्को कोठाको चिन्दैन कि। अब अरूको त कुरै छाड्यो होइन। प्रत्येक घरमा कुकुर पालेकै हुन्छ, अनि प्रत्येक घरको अगाडि सेन्सरवाला लाइट हुन्छ, मान्छे गयो भने झिपिक्कै लाइट बल्छ, अनि मान्छे उता पुगिसक्यो भने लाइट आफै बुझ्छ, निभ्छ फेरि। त्यस्तो क्यामेरा हुन्छ होइन, कसैले चोरी गराउन नसोचे पनि भयो। नीति नियम खतरनाक कडा छ। अब नेपालको जस्तो थोडी हो, अब 100मा फोन गर्ने अनि पुलिसलाई फोन गरेन, हजुर कहाँ होला भनेर फोन उठाउनु त उठाउने, तर मान्छे नपठाउने, केही काण्ड भयो भएर सक्यो भने मात्र अनि पुलिस पठाउने, त्यस्तो हुन्छ कि। यहाँ त्यस्तो हुँदैन, यहाँ क्राइम हुनुभन्दा पहिला नै पुलिस पुग्छ कि। यही सिस्टम त युरोपतिरको राम्रो छ त। अरू त नेपाल जस्तै छ नि। गाउँबारी, अस्ति गाउँबारी देखायो नि अस्तिको भिडियोमा होइन, अनि गाउँबारी भयो, तोरीबारी भयो है, यहाँ सबै फल्छ। जस्तै काफल, तिर्खुला, घङ्गारू हाम्रो असमतिर लाग्ने है, ऐसेलु, सबै फल्छ। आरुहरू अहिले यो त आरु बखराको सिजन हो, हाम्रो त यहाँ थुप्रै बाटोमा आरु बखरा लागेको छ। आरु बखरा यस्तो लागेको छ फेरि यहाँ नेपालमा हुनु पाए त्यतिको फुल लाग्न नपाउँदै गायब हुन्थ्यो होला होइन, बच्चाहरूले बुढीहरूले सबैले चटारो हान्दै काँचै खाएर सक्थ्यो होला है। यहाँ पाक्न लागिसक्यो, पाकेर झर्न लागिसक्यो, कोही खाँदैन। एउटा टिप्ने हिम्मत गरोस् त कसैले। नीति नियम, fear, that's call fear of government है, सरकारको डर लाग्छ। नेपालमा के हुन्छ, सरकारलाई उल्टो पल्टाइदिने शक्ति हुन्छ एउटा झारपातसँग पनि, त्यस्तो हुन्छ क्या साथीहरू। त्यसैले युरोप भने युरोपको जतिसुकै गरिब कन्ट्री भए पनि है, रोमानिया खास गरी युरोपको खाडी मुलुक भन्छन् है, तैपनि नीति नियम हेर्नु त, सोच त कसैले सोच त है। यहाँ फेरि झगडा फेरि हानाउने जस्तो हुन्छ, ए मुख लागा लागा हुन्छ, एकअर्कासँग जुधी जुधी बोल्छन् है, थुतुनो आम्ने सामने यस्तो राखेर बोल्छन्, तर कसैले हात उठाओस् त, उठाओस् त हात। 12,000 लेइ फाइन छ यहाँको है, 12,000 लेइ फाइन, एक पञ्च हानेको त्यो पनि। अनि त्यसपछि कैद अलग हो, अनि त्यसपछि अब त्यसपछि कति फाइन हान्ने हो, के के धारा ठोक्ने हो, ठोक्ने हो। अब नेपालीले फाइट खेलोस् त, चुप लाएर 12,000 ल्याइ फाइन हानिदिन्छ, अनि चुप लाएर नेपाल पठाइदिन्छ, अनि त्यसपछि कति वर्षको लागि युरोप ब्यान गरिदिन्छ। गरोस् त झगडा। फेरि नेपालीहरूको बानी के छ, छुट्टीको दिन जाँड खायो, साथी साथीबिच झगडा खेल्यो, सक्यो, यस्तो हुन्छ।
फेरि ए यिनीहरूको फेरि नेपालीहरूको इगो त मैले योभन्दा अगाडि भिडियो पनि भनेँ नि, इगो र एटिट्युड घमण्ड रिस राग छ नि एयरपोर्टको बाहिर छोडेर आउँदा हुन्छ कि साँच्चै। यहाँ त एकदम नरम मुसा जस्तो भएर आउनुपर्छ, के भयो भने सक्यो। भोलि थप्पड हान्यो भने यहाँ पनि हान्दै, यो गालामा थप्पड हान्यो यहाँ पनि हान्दै गर्नुपर्छ। यहाँ हल्का झगडा गरोस्, फाइन त फाइन छ, अनि युरोपको लागि कति वर्षको लागि ब्यान्ड हो, त्यो एटिट्युड हे तर जान्छ, मलाई 9 लाख रुपियाँ तिरेर आएको जान्छ भनेर त्यो घमण्ड देखाएर लडाइँ खेल्न लाग्यो भने चिलिम फर्किन्छ, सक्यो। त्यसैले जति रिस राग घमण्ड, म पनि अलिकति रिसा मान्छे नै हो, मुसा भए जस्तो मुसा चुपचाप। साथी साथीहरूको झगडामा यस्तो हुन्छ कहिले कसो झिलिक्क याद आउँछ। अब मैले 6.5 लाख रुपियाँ तिरेर आएको, चोर मेन पावरले 6 लाख भनेर 6.5 लाख लग्यो, अब त 9 लाख लिँदैछ अरे, धन्न 6.5 लाख नै लगेछ है। झिलिक्क याद आउँछ कि टाउको ऋण है, झिलिक्क याद आउँछ। अनि झगडा गर्न लाग्यो भने भ भनेर उल्टा माफी माग्छु, अनि गल्ती मेरै भयो भने मै माफी माग्छु, साथी बरु इगो देखाओस् होइन, मैले जुत्न गएँ भने उनी जुत्छ, दुवैजनालाई नेपाल डिपोर्ट गरिदिन्छ, दुवैजनाको भविष्य चेट। त्यसैले बरु थप्पड हान साथी, नलडौँ, दाजुभाइ जस्तै बसौँ भनेर फकाइन्छ। माने त माने, नभए उसँग नबोल्ने, कहिले नबोल्ने बरु, किन झगडा खेल्नु, कमाउन आयो लड्न थोडी आयो होइन। त्यो जाँड खाएर चाहिँ झगडा नगर्नु। युरोपमा सबभन्दा बढी बिक्ने जाँड हो, रक्सी हो है। वर्ल्डमा सबभन्दा बढी रक्सी बिक्ने नै खास गरी युरोपमा होला। रोमानिया त 5औं नम्बरमा पर्छ रक्सी खानको, अनि पर्छ नबिकोस्। त्यसैले नेपाली साथीभाइहरू लडेको, झगडा खाएर, दारू रक्सी खाएर झगडा खेलेको, अनि एक आपसमा लडेर नेपाल डिपोर्ट भएको, कोही बिचरा कोमामा गएको छ, एउटा मान्छे त कोमामा गएको छ, 6 महिना भइसक्यो उठेको छैन, यस्तो काण्ड आइसकेको छ यहाँ है। ट्रेन आउने बाटो चाहिँ यो हो, यहाँबाट ट्रेन आउँछ है, अहिले आउँदैन ट्रेन त अब। त्यसैले झै झगडाबाट धेरै टाढा बस्नुपर्छ रोमानिया आइसक्यो साथीहरू है। सपिङ गरेर आइयो, टिफिन सिफिन अब लिएर कफी खाने कप किनियो, लगत सोडा किनियो है। केटाहरूले बियर सेयर हाने, कोही बियर बोकेर आइरहन्। अब साँझ कहिले हान्ने केटाहरू, म त खाइनँ, म खानु म सोचेँ केटा हो, म त खाँदैन। अनि केटाहरू रैला हान्ने भयो। यहाँ फेरि झोला दिँदैन कि, किन्न पर्छ झोला, 2 रुपियाँको झोला किन्न पर्छ। अनि कागजको झोलालाई को नेपाली 60 रुपियाँ यी हातमा बोकेर हिँड्यो, चल्दियो बस सक्यो। यहाँ कोही के गर्दैन यहाँ त, ए हातमा बोक्यो हेर त कसरी बोकेको छ भन्दा कोही के गर्दैन।
लाइनमा गएको म सिङ्गापुर।
यो चाहिँ युरोप भने होला त नि। त्यसैले अब ल यतिलाई लगभग 21 रुपियाँ पऱ्यो मलाई यहाँको। अब चाहिँ होस् समस्या छैन अब चाहिँ है साथीहरू।
मलेसियाको धन्दा राखेको।
अब आज छुट्टीको दिन यसरी बित्यो, भोलिबाट ड्युटी, अब डाइरेक्ट अर्को मङ्गलबार छुट्टी मेरो है। अब यस्तै हो आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने एउटा मिठो कमेन्ट, एउटा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुलिनु होला है। अब आजलाई बिदा हुन्छु, हस् त, भेटौँला अर्को भिडियोमा। जय नेपाल।